नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। संसदीय समितिबाट पारित भई संसदमा पनि गएर पारित भइसकेको निजामती विधेयकमाथि कुलिङ पिरियडमा जालसाजी गरेको भन्दै यति बेला हङ्गामा मचिएको छ। किनकि कर्मचारीलाई अवकाश भएको 2 वर्षसम्म कुनै पनि पदमा जान नपाउने व्यवस्था गरेको थियो, तर मुख्य सचिवदेखि सचिवसम्म त्यो व्यवस्था हटाउन नेताहरूको घर दैलो अभियान नै चलाएका थिए। तर राज्य व्यवस्था समितिले त्यसलाई नकार्दै उसले सर्वसम्मत रूपमा विधेयक पारित गर्यो र संसदमा टेबल गरेर प्रतिनिधि सभाबाट पनि पारित भयो। तर पारित भएको विधेयकमा के छ भन्ने खालको सांसदहरूले हेक्का राखेन, तर पछि संसदमा बाहेक भन्ने शब्द राखेर जालझेल गरिएको भन्ने कुराले यति बेला नेताहरू तातिएका छन्। अब अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएको छ र आफ्नो स्थापना दिवस उसले सभापति रवि लामिछानेलाई प्रतिशोध भएको भन्दै ठाउँ ठाउँमा हस्ताक्षर अभियान चलाएर मनाइरहेको छ। रवि लामिछानेमाथि के राजनीतिक प्रतिशोध नै हो त भन्ने प्रश्न पनि उब्जिएको छ। र अर्कोतर्फ संसदमै भिजिट भिसा प्रकरणले रास्वपाले निरन्तर रूपमा गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरिरहेको छ र बहिष्कार गरिरहेको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मेघबहादुर आले। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
अब तपाईँहरू पार्टी स्थापनाको 3 वर्ष पुरा गरेर यति बेला एउटा आन्दोलनको रूपमा सभापति रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। कसले प्रतिशोध गर्यो, राज्यले गर्यो कि अदालतले गर्यो कि, तर तपाईँहरू हस्ताक्षर चाहिँ ठाउँ ठाउँमा चलाइराख्नु भएको छ। यसको कारण चाहिँ के?
अब यो प्रतिशोध जुन चाहिँ भनिएको छ नि, त्यो त जगजाहिर छ कि प्रतिशोध भएको छ कि छैन भनेर। जस्तो कति ठुला ठुला काण्ड घटाउने, तपाईँको गिरिबन्धुको कुरा गरौँ, तपाईँको बालुवाटारको जग्गाको काण्डको कुरा गरौँ, ललिता निवासको, त्यस्तै अब अरू चाहिँ अरू काण्डहरू, तपाईँको यो फेरि सहकारीको काण्ड, तपाईँको त्यति ठुला ठुला काण्डहरू घटाएकाहरू चाहिँ खुलेआम सानो धरोटीतिर नि छाती खोलेर हिँडिरहेछन्। तर हाम्रो सभापति एउटा के तानिन्थ्यो भनेदेखि, एउटा कम्पनी ऐन तानिन्थ्यो भनेदेखि उहाँलाई चाहिँ प्रतिशोध नभएर के हो त? यो त जनताले सबैले जग जाहेर छ नि त। अब माओवादीका अध्यक्ष प्रचण्डजीले भन्नुभएको छ, त्यस्तै बाबुरामजीले यो भएन भन्नुभएको छ, पूर्व प्रधानमन्त्री, उहाँहरू सबैले त्यो मात्रै नभएर पूर्व न्यायाधीशहरूले पनि आफ्नो कुराहरू राख्नु भएको छ भनेदेखि यो प्रतिशोध हो कि होइन भन्ने कुरा चाहिँ त यो एकदमै यो राष्ट्रमै अन्तर्राष्ट्रमै प्रश्न भइसकेको छ नि त।
अब प्रतिशोध भन्ने र जनतालाई त्यो अभियान जो चलाउनु भएको छ नि तपाईँहरूले हस्ताक्षर, त्यो हस्ताक्षर अभियान चलाएर जनमत बटुल्न खोज्नु भएको हो।
अब जनताहरूको माझमा जाने नै हो, जनता जनार्दन है। अब जनताले त्यत्तिका भोट दिएर चाहिँ जिताएर पठाएको एउटा चाहिँ हाम्रो सभापति रवि लामिछानेजी, अब फेरि पनि जनताको अभिमत के छ त, जनताले के ठानेका छन् त, जनताले कसरी यो इस्युलाई हेरेका छन् त भनेर त आखिरमा त जनताकैमा जाने हो नि त। अब एउटा चाहिँ यो जुन चाहिँ निलो क्रान्तिको जुन चाहिँ भावना बोकेर हामी अगाडि बढाएका छौँ, जसले चाहिँ अहिंसा, शान्ति र सद्भावले संसार जित्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढाएका छौँ भनेदेखि जनताको माझमा जानु बाहेक त अर्को विकल्प के रह त? त्यस कारणले पनि जनताको माझमा गएको।
जनताबाट हस्ताक्षर अभियान त चलाउनु भएको छ, तर तपाईँहरूलाई नेताहरूले सोधिरहेछन् कि अरू दलका नेताहरूले त्यो हस्ताक्षर अभियान कहाँ बुझाउनुहुन्छ भन्ने प्रश्न छ।
अब यो बुझाउने, कहाँ बुझाउने कहाँ नबुझाउने भन्ने कुरा चाहिँ त त्यो त भनौँ न, जसरी चाहिँ यो सोसल मिडियादेखि हरेक मिडियाहरूमा आइरहेछ, जसरी देखा परिरहेछ, यो त अब अन्तमा गएर चाहिँ त सरकारलाई नै बुझाउने होला। चाहिँ त्यो हामीले कहाँ बुझाउने के गर्ने भन्ने कुरा त्यसमा चाहिँ अब हामी चाहिँ छलफल त गरौँला नै। तर जब चाहिँ हामीले देखाएको छौँ कि देश विदेश संसारभरि नै एउटा जनलहर, जनताले के भनेका छन्, प्रतिशोधको राजनीति भएको छ कि छैन भनेर जनताले जसरी बुझेका छन् त्यो चाहिँ त त्यसलाई चाहिँ प्रस्ट्याउन पनि हामीले चाहिँ यो अभियानलाई अगाडि बढाएको।
अब तपाईँहरूले जस्तो पोखराको जिल्ला अदालतले धरौटीमा रिहाई गर्दै गर्दा न्याय मरेको रहन्छ, हामीले न्याय पायौँ भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। त्यसपछि यति बेला चाहिँ अब अदालत भन्ने हो भने उच्च अदालत सर्वोच्चमा पनि बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो, तर त्यहाँबाट पनि एउटा आदेश आयो जो कि थुनामै राख्नु भन्ने आदेश आयो। अदालतमाथि नै तपाईँहरूको अविश्वास हो भन्ने प्रश्न गरिरहेछन् के?
अब यो अदालतमाथि नै अविश्वास भन्ने पनि त्यो पनि होइन, तर फेरि पनि जनताको आवाज के छ, प्रतिशोधको राजनीति भएको छ कि भएको छैन, जनताले कसरी बुझेका छन्, जनताको अभिमत के छ भन्ने बुझ्नु पनि त एउटा चाहिँ भनौँ अदालतको पनि ध्यानाकर्षण गर्ने एउटा माध्यम त हो नि त। किनभनेदेखि लाखौँ लाख जनताले, 3 करोड जनताले है, अब बाहिर देश बाहिरदेखि लिएर तपाईँको देशभित्रदेखि लिएर सबै जनताहरूले जसरी चाहिँ यो जनलहर सृजना भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी हाम्रो सभापतिप्रति चाहिँ प्रतिशोध भएको छ भन्ने कुरा जग जाहेर छ। कुनै भनौँ न साधारण व्यक्तिले नभएर पूर्व प्रधानमन्त्रीहरूले, पूर्व न्यायाधीशहरूले राखेको अभिव्यक्ति त जनता सामु छर्लङ्ग छ नि त। त्यस कारणले पनि त्यो मात्रै नभएर फेरि त्यो मात्रै नभएर जनता जनार्दन, जनताले के भन्छन् त, कसरी ल्याएछन् त राष्ट्रमा अन्तर्राष्ट्रमा भनेर चाहिँ त्यसलाई चाहिँ पनि प्रस्ट्याउनलाई पनि यो काम अगाडि बढाइएको छ।
अब प्रतिशोध नै हो भन्ने तपाईँहरूको ठम्याइ हो।
त्यो चाहिँ त जग जाहेर छ, त्यो त जग जाहेर छ। त्यो त भनौँ न अघि फेरि मैले दोहोऱ्याएँ, सबैले कसरी ल्याएछन्, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर भनौँ न एउटा चाहिँ ठुलो जमात, बुद्धिजीवीका जमातदेखि लिएर आम नागरिकले कसरी ल्याएछन् भन्ने कुरा त त्यसलाई चाहिँ प्रस्टाउन, त्योभन्दा प्रस्टाउन जरुरी छ जस्तो मलाई लाग्दैन।
अब जेलबाटै सभापति लामिछानेले एउटा करिब 20 पेजको एउटा प्रतिवेदन जस्तो अथवा सन्देश जस्तो प्रवाह गर्नुभयो। त्यसमा भन्नुभएको छ, पार्टी खोल्दा मैले निकै कसरत गरेँ, अध्यक्ष बनिदिनुहोस्, सभापति बनिदिनुहोस्, म पछाडि हुन्छु भन्ने खालको कुरा जो उहाँले गर्नुभएको छ र मलाई प्रतिशोध नै साधियो भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ। अब पार्टी स्थापनाको 3 वर्ष पुरा भयो, यो 3 वर्ष कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर, म त यसलाई धेरै ठुलो उतार चढावको रूपमा लिन्छु म। अब एउटा चाहिँ एउटा यो पार्टी कसरी आएको भन्दाखेरि पनि एउटा एकदमै निस्वार्थ राष्ट्रप्रति समर्पित भएर राष्ट्र पहिलो स्वाभिमान नेपालको सोचलाई बोकेर अगाडि आएको पार्टी हो पहिला कुरा चाहिँ। अब त्यसमा चाहिँ भनौँ न एउटा वैकल्पिक शक्तिको रूपमा पनि आउनुपर्छ जस्तो हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले अगाडि बढाउनु भएको थियो,
नयाँ शक्ति भनेर।
अब नयाँ शक्ति भनेर, तर त्यो चाहिँ पूर्ण थिएन। र यो अहिले भनौँ न यो नेपालमै जन्मिएको, नेपालमै हुर्किएको भनौँ न एउटा पार्टीको रूपमा चाहिँ एउटा चाहिँ के भनेदेखि मैले यसलाई कहिलेकाहीँ कसरी पनि प्रस्तुत गर्ने गरेको छु भनेदेखि यो जुन चाहिँ 72 के 75 वर्ष पुरानो साँचो के जुन चाहिँ सबै आयातितवाद, भ्रष्टाचार, नातावाद, कृपावाद सबै वादले भनौँ न भरिएको पुरानो साँचो है चाहिँ त्यो पुरानो साँचो चाहिँ काम लाग्दैन भन्ने सोचका साथ नयाँ युवा साथीहरू जसरी अगाडि आउनुभयो, युवा भनौँ न भाइ बहिनीहरू जसरी अगाडि आउनुभयो, यो के भनेदेखि म के भन्छु भनेदेखि साँचो, माटो, सोच, संस्कार, त्यसपछि आएको नेपालवाद भन्छु म है। अब त्यो साँचोमा, पुरानो साँचोमा जस्तै उर्वरा माटो हाले पनि के भयो भनेदेखि यो राम्रो इँटा त निस्किएन, राष्ट्र त बनेन, कस्तो भइरहेछ भन्ने कुरा हामीले प्रत्यक्ष देखाएका छौँ भनेदेखि त्यो साँचोलाई लत्याएर त्यो खिया लाएको पुरानो साँचो, आयातितवादको साँचो, भ्रष्टाचारवाद, नातावाद, कृपावादको साँचोलाई लत्याएर यो चाहिँ अहिलेको साँचो के भन्दा नेपालकै भूमिमा जन्मिएको साँचो के है, नेपालमै कोही भूमिमा जन्मिएको साँचो, त्यसमा त्यसमा हाल्ने उर्वरा माटो होला अथवा केही कमसल माटो पनि इँटा निस्किँदा कस्तो निस्क्यो भने राम्रो इँटा निस्कियोस् भनेर त्यस सोचका साथ, अघि पनि फेरि म दोहोऱ्याएँ, राष्ट्र पहिलो स्वाभिमान नेपालको सोचका साथ अगाडि बढेको जन्मिएको साँचो हो। अब त्यो साँचोले जन्माएको सोच, त्यो सोचले ल्याएको संस्कारले बन्ने नेपाल चाहिँ बल्ल एउटा उत्कृष्ट नेपाल, एउटा समृद्ध समुन्नत स्वाभिमान नेपाल बन्छ भनेर अगाडि आएको साँचो हो यो है।
तर साँचोले तपाईँहरूलाई ताला खोल्न दिएनन्।
त्यस तर के छ भनेदेखि यो फेरि के हो भने एउटा जसरी चाहिँ अरू राजनीतिक शक्तिहरू कसरी लागेका छन् भन्दा म कसरी लिन्छु भनेदेखि अरू राजनीतिक भनौँ न विगत 72 वर्ष 75 वर्षदेखि कस्तो भयो त, कसरी बिग्रियो त, भनौँ न हाम्रो बीपी कोइरालाको सोच, पुष्पलालको सोच, त्यो सोच त छैन नि त होइन। त्यस्तै मनमोहन अधिकारीको सोच, त्यस्तै अब त्यो कति पनि छैन, कहाँ देखिन्छ त? उहाँहरूको परिकल्पना थियो, उहाँले चाहिँ त्यो सोच्नु भएको थियो, परिकल्पना गर्नुभएको थियो, मदन भण्डारीको सोच थियो, तर आज त्यो त्यस्तो पार्टी रहेन। र यो के भन्दाखेरि चाहिँ यो त्यो यी पुरानो पार्टीहरू कस्तो भयो भनेदेखि उनीहरूको डिएनए नै चेन्ज भयो। के भन्दा यो चाहिँ एब्सोल्युटली नो होपको रूपमा अगाडि आयो, चरम निराशाको रूपमा। तर यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ it's a new hope, नयाँ आशा हो। यो आशालाई सबै जनताको, सबै बुद्धिजीवीको कर्तव्य के हुन्छ भने यो आशाको भनौँ दियोलाई कसरी सम्हालेर अगाडि बढाउने चाहिँ एउटा त्यो एकदमै ठुलो च्यालेन्ज छ। र यो जुन चाहिँ एब्सोल्युट नो होप छन् है, जुन चाहिँ चरम निराशामा पुगेका छन्, उनीहरूले जसरी भए पनि यो दियोलाई निभाउने प्रयास हुँदैछ। तर यसलाई चाहिँ देख्नु भएको छ कि जनलहर कस्तो आछ, जनताले के सोचेका छन्, सबैले चाहिँ भनौँ न जसरी चाहिँ एउटा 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 जनताको आशले जुन किसिमको ऊर्जा आइरहेछ, जुन किसिमको जनताहरू चाहिँ अगाडि बढाएका छन्, त्यसले चाहिँ अवश्य नै यो आशाको दियोलाई जोगाउनेछन्। यो चाहिँ नेपालको आशा र अन्तिम भरोसाको रूपमा पनि अगाडि बढ्दैछ। यो
अब संसदमै तपाईँहरूले छोटो समयमै 21 जना सिटको एउटा पार्टी बनाउनु भयो र संसदमा यति बेला चौथो दलको रूपमा रहेको छ। तर त्यो हुँदै गर्दा हामी पनि कतै चुक्यौँ कि भन्ने लाग्छ कि लाग्दैन यो 3 वर्षमा?
अब आत्मसमीक्षा गर्नुपर्छ। मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ मेरो विचारमा जुन चाहिँ पार्टी पहिलोपटक जसरी चाहिँ हामी सत्तामा गयौँ र त्यहाँ गएको एउटा अनुभव बटुल्यौँ र त्यो अनुभव चाहिँ बटुल्नै पर्ने थियो र के त्यो के हो भन्ने कुराहरू सत्ताभित्र हुन्छ के भन्ने कुरा त्यो जान्नुपर्ने थियो, विचार गर्नुपर्ने थियो।
सत्ताभित्र हुन्छ के भन्ने
तर दोस्रो पटक जाँदाखेरि हामी कहिलेकाहीँ कस्तो लाग्छ भने अहिले आएर समीक्षा गर्दाखेरि नगएको भए हुन्थ्यो कि भन्ने चाहिँ त लाग्छ, तर नगएको भए यो किसिमको फाइलहरू खुल्थेन नि त। जसरी एकपछि अर्को फाइल खुल्यो नि, जसरी हाम्रो सभापति रवि लामिछानेजीले साहस गर्नुभयो, जसरी खुट्टा कमाउनु भएन, एकदमै आँखामा आँखा जुदाएर तपाईँको कतिवटा फाइलहरू छन् त्यसलाई चाहिँ भनौँ न तपाईँको टेराम्याक्सदेखि लिएर तपाईँको गिरिबन्धुदेखि लिएर हरेक फाइलहरूको लागि चाहिँ तपाईँको चाहिँ यो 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 भुटानी पासपोर्ट काण्डदेखि लिएर सबै घोटालाहरूको चाहिँ एकपछि अर्को फाइल जब खोलिन थाल्यो, रातारात जसरी समीकरण भयो र एउटा यो लेफ्टिस्ट र एउटा चाहिँ राइट पार्टी चाहिँ को कोलिसन भएर गभर्मेन्ट आयो नि, त्यसैले पनि प्रश्न पार्छ कि उनीहरू भनेको चरम निराशा, उनीहरू भनेको चाहिँ सत्ताको लागि चाहिँ कुर्सीको लागि, आफ्नो लागि, राष्ट्रको लागि होइन है, राष्ट्रको लागि केही काम भएको छैन, तर आफ्नो लागि सत्ताको लागि जे पनि गर्छन् भन्ने कुरा त जगजाहेर भयो नि त। अहिले चाहिँ त झन् प्रमाणित भएर आयो। त्यस कारणले चाहिँ अब नगए भए हुन्थ्यो कि यस्तो भनौँ न, हामीले चाहिँ अझ पार्टीलाई सुदृढ गर्न सकिन्थ्यो होला भन्ने चाहिँ एउटा पाटो भयो।
समीक्षा गर्नुपर्ने पाटो
तर अर्को पाटो फेरि त्यहाँ नगएको भए यी सबै फाइलहरू कहाँ खुल्थ्यो त भन्ने पनि छ। त्यस कारणले चाहिँ जे भयो राम्रो भयो, जे हुन्छ राम्रो हुन्छ राष्ट्रको लागि, म त्यसरी लिन्छु।
राष्ट्रको लागि गइयो, केही फाइलहरू खुल्दै गर्दा सरकार नै ढल्यो।
हजुर, एकदम ढल्यो।
तपाईँहरूको अहिलेको अहिलेको वर्तमान अवस्थामा जस्तो पार्टी कार्यवाहक सभापतिको रूपमा चलाइराख्नु भएको छ, पहिलेदेखि सभापति जेलमा हुनुहुन्छ पूर्वपक्षका लागि र फैसला आउन कहिले हो टुङ्गो छैन। अब पार्टी यसरी नै चल्छ त? महाधिवेशन गर्नुहुन्न?
अवश्य महाधिवेशन हुन्छ भनेर हामीले एनाउन्स पनि गरिसकेका छौँ, जुन चाहिँ फागुनमा हुँदैछ। र हाम्रो सभापति उहाँ चाहिँ जेलमै भए पनि हाम्रो आफ्नै सभापति हुन्। जस्तो तपाईँको थाहा छ नि, जस्तो अब तपाईँको जो म्यानमारको कुरा गरौँ, तपाईँको नेल्सन मण्डेला साउथ अफ्रिकाको कुरा गरौँ, नेताहरू जेलमै बसेर पनि सभापति चलाउनु भएको छ, उहाँहरू पार्टी चलाइराख्नु भएको छ र त्यसपछि आएर 2/3 मतले पनि बहुमतले त्योभन्दा धेरैले पनि जित्नु भएको छ।
पार्टी चलाइरहेछन्।
भनेदेखि यो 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 यसलाई चाहिँ त्यति सिरियस कुरामा हामी ठान्दैनौँ र हाम्रो सभापति रवि लामिछानेजी नै हो।
सभापति रवि लामिछाने नै हो।
हजुर हजुर।
अब जस्तो तपाईँहरूलाई यति बेला प्रश्न चाहिँ कहाँ उब्जाइरहेछन् भने हस्ताक्षर अभियान त चलाउनु भयो, तर हस्ताक्षर अभियान चलाउँदै गर्दा प्रतिशोध भन्दै गर्दा तिनै तहका अदालतले रवि लामिछाने निर्दोष हुने आधार देखिएन भनेको छ, त्यसमा समीक्षा गर्नु भएको छैन?
अब यसमा यस्तो छ, अब यो भनौँ न अन्तिम फैसला त भएको छैन नि त है। अब त्यो पनि हामी आशा गर्दैछौँ। अब फेरि यो हस्ताक्षर अभियान पनि जारी छ भनेदेखि यतिका भनौँ न पूर्व प्रधानमन्त्री लगायत पूर्व न्यायाधीश लगायत आम जनताले जसरी चाहिँ आफ्नो अभिव्यक्तिहरू दिएका छन्, मेरो विचारमा भनौँ न अदालतले पनि चाहिँ यो विषय गहन छ र यो राष्ट्रको लागि चाहिँ हामीले ठिक गरेका छौँ कि छैन भन्ने कुरा उनीहरूले पनि एकचोटि सोच्ने अवस्था त आउँछ होला नि त। वास्तवमा राष्ट्र पहिलो हो, राष्ट्र हाम्रो आफ्नो राष्ट्रलाई स्वाभिमान नेपाल बनाउने सोच हो र हामीले चाहिँ भनौँ न आफ्नो भविष्यका सन्ततिलाई के दिने हो भनेदेखि त्यो त सबैको दायित्वमा पर्छ नि त। सबैको एउटा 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 चाहिँ एकदमै भनौँ न एउटा नेपाली भएर यो माटोमा जन्मिएर राष्ट्रको लागि सोच, दीर्घकालीन सोच आउनु त जरुरी छ नि त। त्यो विषयमा पनि भनौँ न एकचोटि घोत्लिएर भनौँ न यो विषयलाई हेर्नुहुन्छ कि भन्ने पनि हामीलाई लागेको छ। र किनभनेदेखि हाम्रो अझ न्यायालयबाट आश मरेको छैन, तर
न्यायालयले न्याय दिन्छ।
न्याय दिन्छ भन्ने चाहिँ हामी त्यसमा एकदमै आशावादी छौँ। अब पूर्ण भरोसा नभए तापनि हामी आशावादी छौँ।
अब जस्तो संसदमा रास्वपा यति बेला भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेछ र माओवादीले तपाईँहरूलाई बीचमै धोका दिएर दुई बुँदे सहमति गरेर सत्ता पक्षसँगै मिल्यो। अब तपाईँहरू र राप्रपा आन्दोलन त गरिराख्नु भएको छ, तर सुनाइ भएको छैन। सधैँ जाने, संसदमा टेबल ठोक्ने र बाहिर निस्किने भइरहेछ। यो कहिलेसम्म चल्छ?
न्याय नपाउँदासम्म चल्छ यो। हाम्रा सांसदहरू थाकेका छैनन्, आफ्नो कुराहरू प्रष्ट राखेका छन् र यो किन भइरहेछ भन्ने कुरा पनि जनताले बुझेका छन् र कति सत्तारूढ पार्टीका नेताहरूले पनि यो तरिका भएन भनेर बारम्बार भनेको नि अवस्था छ। सत्तारूढ चाहिँ दलका नेताहरूले पनि अब राजीनामा दिए जाति हुन्थ्यो कि भनेर चाहिँ आफ्नो आफ्नो अभिव्यक्ति दिनुभएको छ, तपाईँले त्यो देखिराख्नु भएको छ। त्यस कारणले चाहिँ नि यसलाई चाहिँ यो चाहिँ सदन उहाँहरूले नै बन्दी बनाउनु भएको छ, अनिर्णयको बन्दी बनाउनु भएको छ। किनभनेदेखि जसरी चाहिँ रवि लामिछानेजी हाम्रो सभापतिलाई राजीनामा दिन लगाइयो, त्यो बाहेक उहाँलाई चाहिँ जसरी चाहिँ भनौँ न एउटा षड्यन्त्रले उहाँलाई चाहिँ अहिले चाहिँ भनौँ न जेलमा राखिया छ, त्यो त जगजाहेर छ कि यो त अमान्य छ। तर जसरी चाहिँ यो भिजिट भिसा प्रकरणमा जे भइरहेछ, जतिको भ्रष्टाचार भएको छ, जसरी चाहिँ अख्तियारले यसको अनुसन्धान गर्न खोज्दैछ, जसरी चाहिँ एउटा चाहिँ समिति, राम्रो समिति बनाएर त्यसलाई अनुसन्धान गर्नुपर्ने हो, त्यो राज्यले आफ्नो दायित्व बिर्स्या जस्तो छ। र जबसम्म यो न्याय पाइँदैन, जबसम्म यो सुनवाई हुँदैन, तबसम्म चाहिँ हाम्रा माननीयज्यूहरू चाहिँ दृढ छन् कि यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यसरी चाहिँ हामीले चाहिँ आफ्नो मागहरू तेर्साउनुपर्छ भनेर उहाँहरू दृढ रूपमा चाहिँ अगाडि बढ्नु भएको छ।
अब तपाईँहरूको माग त सुनाइ हुने देखिन्न नि त। उनीहरू भन्दैछन् हामीले माओवादीसँग सहमति गरिसक्यौँ, दलै पछि रूपमा हामी सहमति गर्दैनौँ।
गर्ने के त?
अब यसो छ, यो सहमति असहमति भन्दा पनि अन्याय र न्यायको लडाइँ हो कि। अब जस्टिसको कुरा छ, न्यायको कुरा छ र ठुलो आवाज चर्को आवाज बोल्दैमा त्यो ठिक र सानो भनौँ चौथो दल हुँदैमा त्यो बेठिक भन्ने कुरा त होइन होला नि। के ठिक हो के बेठिक हो त प्रष्ट जगजाहेर छ, सबैले देखेका छन्। अब त्यसमा पनि अब जसरी चाहिँ नि गृहमन्त्रीले उहाँ चाहिँ सत्तामा नहुँदा जसरी चाहिँ भनौँ न आफ्नो कुराहरू राख्नु भएको थियो, यो राजीनामा यो प्रकरण भइसकेपछि यो आवाजहरू आइसकेपछि राजीनामा तुरन्त दिनुपर्छ भन्ने जुन जुन किसिमको शब्दहरू उहाँले प्रयोग गर्नुभएको थियो, अब आफ्नो पालामा चाहिँ उहाँले चाहिँ त्यसको अनुसरण गर्नुभयो र गर्नुभएको छैन नि। त्यो त उहाँले आफूले बोलेको जे छ त्यसलाई पुरा गर्नुपर्ने थियो होला नि त। त्यस कारणले चाहिँ आफ्नो पालामा चाहिँ आफै ठिक हुने र हाम्रो सभापतिको पालामा चाहिँ नि उहाँले चाहिँ जसरी भए पनि राजीनामा दिनुपर्छ भन्ने चाहिँ अगाडि बढाउनु भयो। त्यो मात्रै नभएर तपाईँको चाहिँ छानबिन समितिहरूको पनि भयो। अब एउटा निष्पक्ष छानबिन समिति हुनुपर्छ भन्नेमा जुन चाहिँ जानुपर्ने थियो, किन जानु भएको छैन?
समिति त बन्यो, समिति त बन्यो फेरि।
फेरि समितिमा कस्ता छन् त भन्ने कुरा त्यो पनि फेरि प्रष्ट रूपमा देखिया छ कि उहाँहरूका कुन मान्छेहरू छन्, कस्ता मान्छेहरू छन्, उहाँ कस्तो मान्छेलाई नियुक्त गर्नुभयो, त्यसलाई चाहिँ त यो यहाँ व्याख्या गरिराख्नु पर्दैन। सबै जनताले सबैले थाहा पाएको कुराहरू छन्। त्यो चाहिँ मान्य छैन भनेर हाम्रा मान्यज्यूहरूले जसरी चाहिँ प्रस्ताव राख्नु भएको छ, जसरी चाहिँ यसलाई चाहिँ हुँदैन भन्नुभएको छ, त्यसको विकल्प पनि छैन नि त। कि नामको लागि मात्रै चोख्याउन मात्रै त्यो समिति खडा गर्ने र क्लिन चिट पाएपछि चाहिँ क्लिन चिट पाउने त भनौँ न त्यो किसिमको समिति बनाएपछि त पाउने नै भयो भनेदेखि यो निष्पक्ष रूपमा यसको अनुसन्धान हुनुपर्छ भन्ने खालको त्यो जनताले पत्याएको सबैले मान्य हुने किसिमको समिति किन तयार नगर्ने? जस्तो रवि लामिछानेजीको जुन चाहिँ प्रकरणमा जसरी चाहिँ समिति बन्यो त्यस्तो किसिमको समिति बनाउन के फरक पर्छ त?
तर मेरो नामै मुछिएको छैन। एउटा कर्मचारीलाई अनुसन्धान गर्दैमा मन्त्रीहरूले राजीनामा दिनु पर्ने हो भने त यहाँ सबै मन्त्रालय खाली हुन्छन् भन्दैछन् उनीहरू।
अब त्यसमा खाली हुने नहुने भन्ने कुरा त त्यो समिति बनाउँ न त। त्यो किसिमको निष्पक्ष समिति, त्यो किसिमको भनौँ न विज्ञहरूको समिति, त्यो किसिमको भनौँ न एउटा त्यो किसिमको धाराताल खडा गर्न सक्ने समिति बनाउँदा के फरक पर्छ त? उहाँ निष्पक्ष हुनु क्या, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, यो गर्नुपर्ने थियो र यो कर्मचारीले गरेको कुरा हो भनेदेखि उहाँ त्यसबाट पछि किन हट्नु भएको छ त?
तर संसदमा आरोप प्रत्यारोप हेर्नुहोस् त, डिपी अर्याललाई नै यो सुमिरे ट्राभल्सबाट जापान भिजिट भिसामा मान्छे पठाउने र यहाँ ठुला कुरा गर्ने भने आरोप प्रत्यारोप नै अर्थारू संसदमा चोर भनाभनको स्थिति सिर्जना भयो।
अब त्यो त प्रमाणित गरे भयो नि, कसैले रोकेका छैन। एउटा भनौँ न हाम्रा सदनमा गएका अथवा हाम्रो पार्टीका जति पनि नेताहरू हुन्छन् सबैले आफ्नो आफ्नो केही न केही उद्यममा लागेका छन्। यो चाहिँ एकदमै भनौँ न यो फुल टाइम राजनीति भनौँ न, राजनीति गरेर त्यसैबाट कमाएर खाने नेताहरू त हाम्रा छैनन्। केही न केही कहीँ न कहीँ उद्यम गरेका छन् र त्यो पैसाले राजनीति गरेका छन्। र अब फेरि भ्रष्टाचार पनि हाम्रो पार्टीमा किन हुँदैन भन्दा सबैको एउटा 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 इलम छ र कसैले व्यवसाय छ है, आम्दानीको स्रोत छ भनेदेखि तपाईँको चाहिँ नि भनौँ न त्यो उहाँले भिजिट भिसा गराउनु भएको हो भनेदेखि अनुसन्धान गरे भयो, दोषी ठहर गरे भयो, उहाँ त भनिराख्नु भएको छ त, मलाई मेरो पनि अनुसन्धान होस्, निष्पक्ष रूपमा होस्, म त सजा भोग्न तयार छु भनिराख्नु भएको छ।
व्यवसाय छ, आम्दानीको स्रोत छ,
त्यस कारणले चाहिँ त्यो वैघात जुन चाहिँ यो अलिकति ध्यान अन्त बाँड्नलाई जसरी चाहिँ आरोप प्रत्यारोप लगाइएको छ त्यो त आधारहीन छ,
आधारहीन कुराहरू संसदमा चलिरहेछन्।
आधारहीन नै छ। हजुर, एकदम चलिरहेछ।
अब यो आरोप प्रत्यारोप हेर्नुहोस् त, यस्तो खालको आरोप प्रत्यारोप संसदमा चल्नुपर्ने हो र?
अब हाम्रो सदनको मर्यादा कहाँ छ, देश कतातिर लाग्नुपर्ने, भनौँ न विकास निर्माणका कुराहरू कहाँ छन्, यो जहाँ जता हेऱ्यो उतै भनौँ न फाइलहरू भनौँ न लुकाइया छ अथवा दफनाइया छ, जसरी बाहिर आएको थियो त्यो त्यसमा गइया छैन। भनेपछि यो चाहिँ भनौँ न एउटा कहिलेकाहीँ के डर छ भनेदेखि यो भोलि गएर यो फेल स्टेट त हुने होइन। जस्तो अब नयाँ पार्टी एउटा चाहिँ एउटा भर्खर युवाहरूले ले चाहिँ आफ्नो साहस बटुलेर अगाडि बढाएको पार्टी, चौथो राष्ट्रिय पार्टीलाई जसरी चाहिँ भनौँ न यो हेपिया छ, अगाडि बढ्न दिया छैनौँ, जतिखेर पनि टगारो राखिया छ, त्यो चाहिँ अति दुःखद हो। त्यो अब राष्ट्र निर्माणमा त सबै जुट्नु पर्यो नि, अब फेरि फेयर गेम हुनु पर्यो। जुन किसिमले चाहिँ भनौँ न एउटा प्रतिशोध साधेको अवस्था, जसरी चाहिँ भनौँ न एउटा सानो पार्टी अथवा चौथो दल भनेर नसुनेको अवस्था, र फेरि पनि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जसरी आवाज बुलन्द गरेका छन्, जनताको सोचहरूलाई अगाडि बढाएका छन्, जनताको आवाजहरू सुनेका छन्, जनताको आवाजहरू त्यहाँ प्रष्ट राखेका छन्, त्यो चाहिँ त एकदमै उत्साहजनक छ भन्छु म। उनीहरू किन भनेदेखि यो सबै यो फेरि डरले यो पार्टी चाहिँ अगाडि बढे, यिनीहरूले चाहिँ हामीलाई छोड्दैनन्, यिनीहरू अगाडि बढ्ने बित्तिकै हाम्रो खैर छैन भन्ने मानसिकताले पहिल्यै उनीहरू चाहिँ डराइराखेको अवस्था छ। मलाई त के लाग्छ भनेदेखि उनीहरू अब हाम्रा पार्टी अगाडि बढ्ने बित्तिकै ती सबै फाइलहरू खुल्ने भए, को बाँच्ने भए त? अब चाहिँ सबै अध्ययन अनुसन्धानहरू हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भनेर जसरी पार्टी डटेर अगाडि बढ्दैछ, उनीहरूले पनि हामी यो गर्छौँ र सबै फाइल हामी खुल्छौँ भनेर जाँदा के हुन्छ त? किन खोल्दैनन् त?
अब कङ्ग्रेस र एमाले तपाईँहरूमाथि जाइ लाग्नुको कारण त्यही हो त?
एकदम यो त तपाईँको रातों रातको जुन चाहिँ निर्णय भएको छ नि, जुन बालकोटमा जसरी निर्णय भयो, त्यसले पनि यसलाई प्रमाणित गर्छ कि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो, बस्यो, यो फाइलहरू खोलियो भने हामीलाई चाहिँ छाड्दैनन् है भन्ने जुन किसिमको त्रास छ उनीहरूमा, त्यसले गर्दाखेरि नै यो घटनाक्रम यसरी बढिरहेछ।
अब रास्वपा 84को अभियानमा जुटिसक्यो त्यसो भए।
एकदमै तपाईँले देख्नु भएको छ देश विदेश तपाईँको 3 करोड जनताहरूको जुन चाहिँ भनौँ न जसरी जनलहर, जनआवाज, अब जन यो यसलाई त म अझ के भन्छु, यो जुन चाहिँ निलो क्रान्ति जसरी अगाडि बढाएको छ नि, त्यसले चाहिँ त अवश्य नै राम्रो चाहिँ दिन देखाउँछ र त्यसमा आबद्ध हुने धेरै जनता, पार्टीका सदस्यहरू, पार्टीका सबै चाहिँ व्यक्तित्वहरू जसरी अगाडि बढाउनु भएको छ, जसरी उहाँहरूले चाहिँ हौसाउनु भएको छ, जसरी प्रोत्साहन दिनुभएको छ, त्यो त एकदमै के देखिन्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी त अगाडि बढ्यो र यो निलो क्रान्ति चाहिँ अगाडि बढ्छ र आउने 84मा चाहिँ यसले ठुलो नेपालमा चाहिँ एउटा ठुलो हलचल लिएर आउँछ र दुई तिहाईकै रूपमा चाहिँ हामी चाहिँ बढ्न सक्छौँ यसमा।
अब तपाईँहरूले निलो क्रान्ति भन्दै गर्दा निलो रिबन लगाएर संसद भवनभित्र छिर्दै गर्दा चटक नदेखाऊ भन्ने खालका प्रश्नहरू गरे नि त।
अब भन्न जे पनि भन्छन्, अब त्यसमा चाहिँ अब भन्नेलाई हामीले रोक्न सक्दैनौँ, तर त्यो चटक नभएर चटक भएको भए त यो अधिराज्यभरि नै जसरी चाहिँ यो जनलहर आइरहेछ त्यो त चटक होइन होला नि त, है। जुन किसिमले चाहिँ एउटा भनौँ न, जुन किसिमले यो निलो क्रान्तिलाई हामीले अगाडि बढाएको छौँ, जसको ध्येय नै राष्ट्र पहिलो स्वाभिमान नेपाल, यो चाहिँ अहिंसा, शान्ति र सद्भावका साथ हामी अगाडि बढ्छौँ र प्रतिपक्षमा रहेर पनि हामीले चाहिँ नि यो किसिमको अवधारणा हामी जनताको माझ पुर्याउँछौँ भनेर जे किसिमको अभिव्यक्तिहरू आइरहेछ, जनताका आवाजहरू बुलन्द गराइदिएका छन् सदनमा, त्यो त एकदमै यस्तो त कहिले भएको थियो र इतिहास छ र यस्तो मलाई थाहा छैन है। त्यस कारण चाहिँ मेरो विचारमा यो सबै हाम्रा जुन सत्तारूढ दल जसरी चाहिँ त्रासित छन्, त्यसले पनि के देखाउँछ भनेदेखि यो चटक होइन कि यो चाहिँ त एकदमै गहिरो सोचका साथ सबै जनतालाई समेटेर अगाडि बढ्दैछ यो।
अब यहाँ त विधेयक बनाउने बेला पनि कुलिङ पिरियड राखियो निजामती कर्मचारी विधेयकमा, तर संसदमा ताली बजाएर पास गरियो, तर भित्र अर्कै रहेछ। यस्तो पनि हुँदो रहेछ है।
अब यो शब्दजाल जुन चाहिँ छ यो नेपालमा यो नयाँ रहेन। अब भनौँ न तपाईँको हाम्रो संविधानमा पनि त्यही शब्दजालहरूले गर्दाखेरि कति रोकियो, कति पछाडि आयो, के भयो भन्ने कुराहरू हामी त्यसको एउटा चाहिँ विटनेस हौँ है। त्यस कारणले चाहिँ जुन कुलिङ पिरियड जुन चाहिँ छ यसलाई चाहिँ स्ट्रेट फरवर्ड के, यो धाकछोप होइन कि सोझो लेख्दाखेरि सबैले बुझ्छन् नि, त्यसलाई चाहिँ बाङ्गोटिङ्गो बनाउनु परिराख्दैन कि है। अब त्यो कुलिङ पिरियड हुन्छ भनेपछि त्यो कुलिङ पिरियडमा तलमाथि नगरौँ न। हाम्रा भनौँ न सचिवहरू, हाम्रा चाहिँ मुख्य सचिवज्यूहरूले पनि सोच्नु पऱ्यो कि यो राष्ट्रको लागि हित छ कि अहित छ। हामीले जे गऱ्यौँ यतिका योगदान दियौँ, यतिका वर्ष हामीले भनौँ न सेवा गऱ्यौँ,
30 वर्षसम्म, 28-30 वर्षसम्म सेवा दियौँ, कति काम गऱ्यौँ,
सेवा दियौँ, कति काम गऱ्यौँ होइन। त्यसपछि पनि लोभ गरेर होइन फेरि यो कुलिङ पिरियड नसिदिँदै होइन म अर्को चाहिँ प्रोजेक्टमा गइहाल्छु, न फल्ना चाहिँ निकायमा लिइहाल्छु भनेर त्यो नजाँदा के हुन्छ त, के बिग्रिन्छ त? उहाँहरूले पनि आफ्नो आत्मसमीक्षा गर्न सक्नुहुन्छ 2 वर्षमा मैले के गरेँ, म अझ के दिन सक्छु भनेर। त्यसपछि पनि कतै भनौँ न नियुक्ति पाउनुभयो, कसैले बोलायो भनेदेखि वेल एन्ड गुड, तर त्यो किसिमको रस किन त है? उहाँहरूले चाहिँ एकदम एकदम त्यस कारणले चाहिँ मेरो विचारमा यो कुलिङ पिरियड जुन चाहिँ 2 वर्षको राखिएछ एकदम ठिक हो र यसलाई चाहिँ सोझो भाषामा लेखेर त्यो अनुसरणमा गर्नुभयो भनेदेखि मेरो विचारमा जनताहरूले पनि भनौँ न मान्ने छन्, राज्यले पनि ल ठिक छ भन्ने छ र त्यसपछि आफ्नो दक्षता अनुसार आफ्नो भनौँ न कतै कन्सल्टेन्सी गर्ने भयो भने गरे भइहाल्यो त।
राज्यले लगानी गरेको छ।
यो 2 वर्ष त भनौँ न एकचोटि आफ्नो आत्मसमीक्षा गर्ने, एकचोटि रिल्याक्स पनि गर्ने र मैले कहाँ बिगारेँ, कहाँ राम्रो गरेँ, कति अझ गर्न सक्थेँ, अब फेरि म केही गर्न सक्छु कि, केही योगदान दिन सक्छु कि भनेर त्यसरी सोच्नु पऱ्यो नि त। त्यो राष्ट्रप्रति वफादार भएर है, राष्ट्रप्रति समर्पित भएर त्यो सोचेको खण्डमा यो ठुलो कुरा होइन यो।
तर यसैमा जालझेल, शब्द जालझेल गर्थिए कि त्यसले पुरै तरङ्ग छाछ यति बेला।
एकदम छाएको छ र यसको समाधान उहाँहरूले त्यो किसिमले हेरिदिनु भयो भनेदेखि उहाँहरूलाई आग्रह चाहिँ अब राष्ट्रप्रति उहाँहरूले जुन सेवा दिनुभयो त्यसको लागि एकदमै धन्यवाद छ, राष्ट्र कृतज्ञ छ। तर फेरि पनि त्यो 2 वर्षको कुलिङ पिरियडमा अलिकति आत्मसमीक्षा गरेर अझ मैले के दिन सक्छु त भनेर त्यो सोचेर त्यसरी चाहिँ आइदिनु भयो भनेदेखि यो ठुलो समस्या होइन। तर त्यो किसिमको माइन्डसेट चाहियो कि, त्यो किसिमको सोच चाहियो, त्यो किसिमको संस्कार चाहियो।
तर पदका लागि मरिहत्ते गर्ने नि त मान्छे जागिरी नै छोडेर एक महिना बाँकी रहँदा पनि उता हाम फालेको छ।
अब
राजनीतिक नेताहरूलाई घरको दैलो दैलो चारेर मलाई नियुक्ति चाहियो भनिरहेछ। यो त समस्या छ नि।
समस्या पक्कै छ, किनभनेदेखि त्यो समस्या भनौँ न अब नहुनु पर्ने थियो। अब त्यसैलाई उनीहरूले आत्मसमीक्षा गर्नु पर्यो भन्ने कुरा हो, राष्ट्रप्रतिको सोच आउनु पर्यो भन्ने कुरा हो। अब यतिका वर्ष मैले चाहिँ सेवा दिएँ, 2 वर्ष म एकचोटि सोच्छु भन्ने कुरा हो। त्यो कुलिङ पोइन्ट, कुलिङ टाइम चाहिँ त्यो त्यसरी चाहिँ अब भनौँ न विभिन्न देशहरूमा यो किसिमको प्रावधानहरू छन्। अब हाम्रो देशमा कुनै यो नयाँ कुरा त होइन, फेरि पनि अब उहाँहरूलाई चाहिँ त उहाँहरूले चाहिँ एकदमै एकदमै सोझो हिसाबले चाहिँ यो शब्दजालतिर नलागिकन एउटा राष्ट्रप्रति समर्पित भएर अझै पनि त्यसो गरिदिनु भयो भने यसको समाधान निस्किन्छ। यसलाई चाहिँ सहजीकरण चाहियो कि सिम्पल चाहियो, स्ट्रेट फरवर्ड चाहियो, न कि यो जालझेल शब्दजालकोतिर नलागेर राष्ट्रप्रतिको हित सोचेर चाहिँ त्यो 2 वर्ष त ठुलो कुरा हुँदै होइन।
अब तपाईँ केही समय अगाडि जो एउटा अभियानमा जानुभएको थियो, त्यो अभियानमा गइरहेको बेला स्याङ्जामा तपाईँमाथि साङ्घातिक हमला भयो, रड प्रहार गरियो भनेर पार्टीले पनि विज्ञप्ति निकाल्यो र सञ्चार माध्यमहरूमा पनि आयो। खास त्यो घटना चाहिँ के थियो?
अब के थियो भने पहिला त आँधी खोला भनेको भनौँ न एउटा सभ्यता हो। अब आँधी खोला सभ्यता भनौँ न जुन चाहिँ स्याङ्जा जिल्लामा मुख्य सभ्यताको रूपमा छ। हुन त उता कालीगण्डकी छ, ज्याग्दी पनि छ, मुख्यतः आँधी खोला है, जुन चाहिँ आँधी खोला गाउँपालिकादेखि बग्दै गएर मिर्मीमा भएर चाहिँ कालीगण्डकीमा मिसिन्छ। त्यसमा चाहिँ नि अब आँधी खोला गाउँपालिका, त्यसपछि पुतली बजार, भिरकोट, वालिङ, गल्याङ नगरपालिका भयो, त्यसपछि कालीगण्डकी गाउँपालिकालाई छुएर जान्छ यो है। अब अर्को चाहिँ फेदी खोला पनि त्यही मिसिएको छ। भनेदेखि आँधी खोला चाहिँ यति दोहन भइरहेछ कि अब यो त भोलि गएर अर्को मेलम्ची हुने हो कि, भोलि गएर अर्को चाहिँ के अरे रोशी खोला हुने हो कि भन्ने त्यो एकदमै ठुलो डर छ। त्यस कारणले चाहिँ भनौँ न विगत 8-10 वर्षदेखि नै आँधी खोला जोगाउनुपर्छ भन्ने अभियानमा हामी लागेको लागेकै थियौँ र लागेकै छौँ। र चाहिँ फेरि के थियो भनेदेखि आँधी खोलामा चाहिँ भनौँ विशेष गरी वालिङ नगरपालिकामा के भइरहेछ भन्ने कुरा, मेरो घर वडा नम्बर 9 त्यही वडामा पऱ्यो जहाँ घटना भयो है। अब वालिङ नगरपालिकामा चाहिँ पटक पटक मेयरज्यूलाई हामीले यो विषयमा सम्बोधन गऱ्यौँ, चाहिँ उहाँलाई उहाँकै कार्यकक्षमा सबै गाउँलेहरू भएर गयौँ। त्यस्तै त्यहाँ मात्रै नभएर उहाँलाई त्यही बगरमै बोलाएर यसरी उत्खनन भइरहेछ, मापदण्ड विपरीत छ है, पुलकै पक्की पुलकै मुनि चाहिँ उत्खनन भइरहेछ। अब त्यसको चाहिँ भनौँ न मापदण्ड छ नि त, 500 मिटर तल 500 मिटर माथि, अब 1 किलोमिटर थियो अब भनौँ न, त्यो छ झोलङ्गे पुलको ठ्याक्कै मुनि होइन। त्यो कुनै कुनै मापदण्डमा नपरेको, किनभनेदेखि त्यो करोडौँको लगानीको पुल भोलि गएर भाँसिन्छ त्यो। त्यस कारणले चाहिँ हामीले ध्यानाकर्षण गराएकै हो। उहाँ पनि पटक पटक आएर अब हामी चाहिँ यसलाई टेन्डरमा राख्दैनौँ, हामी संरक्षणमा राख्छौँ भनेर भन्नुभएकै हो जनताको सामु। त्यो मात्रै नभएर फागुन 16 गते यो EIA रिपोर्टको लागि हामीले माग गऱ्यौँ लिखितमै जनताको सबै सिग्नेचरहरू राखेर। त्यो पनि कहिले सुनवाई भएन, त्यो EIA report पनि पाइएन। त्यहाँ के लेखिया छ फेरि अब EIA भएको भए त प्रपरली भएको भए त सूचना टाँस हुन्थ्यो होला पुलको मुखतिर, स्कुलतिर है। अब त्यसरी चाहिँ जनताहरू जनसहभागिता हुन्थ्यो होला, जनतालाई थाहै छैन भन्छन् भनेदेखि यो त कहीँ न कहीँ गलत भइरहेछ भन्ने चाहिँ त लागेकै थियो, माग्दाखेरि फेरि पाइरहेको थिएनौँ। त्यस कारणले चाहिँ त्यो किसिमको उत्खनन एकदमै विकराल उत्खनन भइरहेछ आँधी खोलामा। यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, रोक्नलाई गइयो।
त्यो रोक्नलाई तपाईँहरू जानुभयो।
र त म त्यहाँ पुग्दाखेरि के भयो भनेदेखि अब त्यो ठेक्का लाइएन अरे, तर चाहिँ ठ्याक्कै स्केभेटर बुलडोजर लगाएर पुरै नदीभित्रै पसेर चाहिँ उत्खनन भइरहेको थियो ठ्याक्कै पुलको मुनि। त्यस कारण यो त ठिक होइन यो भन्दाखेरि चाहिँ डोजरले खन्दै थियो। म त्यो ठाउँमा पुगेँ र डोजरको भाइलाई सोधेँ, तपाईँको यहाँ नोटिस बोर्ड पनि छैन, तपाईँको कहाँबाट आउनुभयो, कसरी यो उत्खनन गरिराख्नु भएको छ, यो साउले खन्न लगाएको, म त यहाँ आएर डोजर चलाएको मात्रै हो भने उसले। तिम्रो साउ को बोलाऊ भनेर भने मैले होइन। त्यो डोजरको चाबी पनि मैले बन्द गर भनेर झिक्दिएँ होइन। अनि बन्द गरिदिइसके, चाबी झिकिदिइसकेपछि अनि उनले चाहिँ यो को हो भनेर बोलाउनु भयो। उहाँ को हुनुहुँदो रहेछ भनेदेखि चाहिँ वडा 10 नम्बर वडाको वडा
वडा अध्यक्षकै डोजर चलिरहेको छ।
अध्यक्ष डोजर चलिरहेको रहेछ। अब उहाँलाई मैले भने यो त ठिक छैन, अब यो चाहिँ त यो ठिक काम भएन नि त, कहाँ छ के छ यसको चाहिँ भनेर सोद्धाखेरि उहाँ चाहिँ सुनिल खनालजी होइन। अनि भन्दाखेरि उहाँले के भन्नुभयो भने यो चाबी दिनुहोस् भन्नुभयो। चाबी त म दिउँला, ठिक छ है, यो किन यस्तो भइरहेछ त, न तपाईँसँग कागज छ भने कागज देखाउनुहोस्, उहाँले देखाउनु भएन। अब नोटिस बोर्डहरू छैन भनेदेखि यसरी कसरी उत्खनन गर्नुभएको छ, तपाईँ भर्खरको युवा नेता, तपाईँको त पोलिटिकल करियर त कहाँसम्म छ, अब यसको 150 मिटर माथि हाम्रो गाउँ छ, यसको पुल मुनि यो सबै हाम्रो घर खेतहरू छन्, यी जनताका छन्, गरिब किसानहरूका छन् भनेदेखि एउटा जनप्रतिनिधि तपाईँ भएर यो काम गर्न सुहाउँछ? तपाईँको आफ्नो ठाउँ भएको भए के गर्नुहुन्थ्यो? यो त वडा नम्बर 9 हो, तपाईँ वडा नम्बर 10 को मान्छे, वडा नम्बर 10 को जनप्रतिनिधि, तर हामी एउटै पालिकामा छौँ भन्दाखेरि यो चाहिँ जिल्ला समन्वय र यो चाहिँ जिल्ला प्रशासन र नगरपालिकाको सिफारिसमा गरेको काम हो, यो विपद व्यवस्थापन गर्न गरेको काम हो भनेर भन्नुभयो उहाँले है। अब त्यसो भए चाहिँ सबैको सहमति भएको छ भने त्यही त फोन गरौँ नि त, के हो बसौँ, यो त सहमतिमा यो विपद व्यवस्थापन भन्दा पनि विपद निम्त्याउन गरिरहेछ यो। किनभनेदेखि अब यो विपद व्यवस्थापनको कुरा हो भनेदेखि त्यो तटबन्धन बनाउनु पर्ने, न कि उत्खनन। अब यो चाहिँ त अब त्यहाँका भनौँ न वडा नम्बर 9 का गरिब किसानहरूका खेतहरू बगाएको बगाइ छ, घरहरू जोखिममा छन्, त्यतातिर त एउटा पनि तटबन्धन छैन। तर बजार जोखिममा छ भने बजार जोखिममा छ भनेर गराएकै छ यो होइन। अब बजारतिर त जतासुकै तटबन्धन छ भनेदेखि यो गरिब किसानहरूको जग्गा बगिराख्ने यो पनि विपद व्यवस्थापन हुन्छ कि विपद निम्तो गर्न गरेको यो काम हो भनेर यसरी कुरा राखेँ मैले। भन्दाखेरि होइन त्यो त तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई फोन नम्बर दिनुभयो। मैले पछि गएर त्यो चाबी फर्काइदिएँ मैले, त्यहाँ फोन गरेँ। त्यहाँ चाहिँ नि अब के अरे यो खड्क राज के लास्ट नेम थाहा भएन, चाहिँ उहाँसँग कुरा भयो। उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो के अरे विपद व्यवस्थापनको कै लागि गरे हो, यो जिल्ला प्रशासन तपाईँकै नगरपालिकाले सिफारिसमा जिल्ला समन्वय समिति सबै मिलेर गरेको निर्णय हो भनेर भन्नुभयो। अब बजार त जोखिममा छैन, जोखिम के छ भन्दा बस्ती छ, जोखिम के छ भन्दा गरिब किसानका खेतीपाती छन्, हरेक वर्ष कटान भइरहेछ, जुन चाहिँ अब भनौँ न त्यहाँ 30 वर्ष पुरानो बाटोमा पनि पिच गरिएको छैन, रोडा ओछ्याइएको छैन भनेदेखि त्यहीँको रोडा चाहिँ कहाँ लैजाने भन्दा बेजिल्ला पर्वत लैजाने भनेदेखि त्यहीँ नै प्रयोग गरेको भए अर्को कुरा पनि हुन्थ्यो होला। तर त्यसले के भयो भनेदेखि एकदमै यो जुन किसिमको मनसुन यो ठुलो हुन्छ भनेको छ, त्यहाँका खेतबारीहरू त्यो चाहिँ एकदमै आपतकालीन विपद व्यवस्थापन गरिएन भने त्यहाँका खेतबारी बगाउँछ, त्यस्तो स्थिति थियो। तर हामी चाहिँ अब यो कुराहरू सुनवाई नभइसकेपछि नगरपालिकामा गयो, फेरि चाहिँ के अरे यो EIA यो को रिपोर्ट माग्यौँ, निवेदन दिनुहोस् 15 दिनपछि दिन्छौँ भन्नुभयो। ठाडो जवाब चाहिँ निवेदन दिएको यो सूचनाको हक अधिकारको हिसाबले तपाईँलाई 15 दिनभित्र हामीले दिनुपर्छ, 15 दिनमा दिन्छौँ भन्नुभयो। भनेपछि ती दिएको भए पनि के हुन्थेन होला होइन, अथवा यसरी गरेका छौँ भनेर प्रश्न दिएको भए हुन्थ्यो होला। चाहिँ अब त्यो चाहिँ अब त्यो भइसकेपछि हामीले फेरि गाउँको गरिब किसानहरूको आवाज यति दबाइएको छ कि है त्यहाँ त्यसको सीमै छैन कि अन्याय अत्याचारमै छन्। उनीहरूलाई भन्यो ल एक दिन बसौँ न त हामी सबैहरू भनेर असार 3 गते एउटा पत्रकार सम्मेलन पनि गरौँ, ल सबै जनसहभागिता जुटाउँ र हाम्रो कुराहरू चाहिँ कसरी राख्ने भनेर अगाडि बढौँ भनेर चाहिँ त्यो भेला बोलाइएको थियो। त्यसमा हामी दिनकरजी म लगायत यो राजनीतिकरण भन्दा पनि यो प्योर सामाजिक अभियानको रूपमा थियो है। अब के भनेदेखि यो सामाजिक अभियानको रूपमा सबै गाउँलेहरू आए त्यहाँ। त्यसमा चाहिँ हामीले हाम्रो मागहरू पनि राखेका थियौँ, ब्यानर राखेका थियौँ, 3वटा माग मात्रै थियो है। अब त्यसमा चाहिँ अब आँधी खोलाको संरक्षणको लागि मूलदेखि कालीगण्डकीसँगको अध्ययन हुनु पर्यो, एकरूपताको रूपमा चाहिँ हामीले चाहिँ यसको निचोड निकाल्न पर्यो, के गर्नुपर्छ त्यो रेकमेन्डेसन चाहियो भनेर एउटा थियो भनेदेखि अब यो जसरी चाहिँ उत्खनन भइरहेछ त्यसले चाहिँ यो झनै चाहिँ यो जोखिम अझ बढाउँदैछ, विपद व्यवस्थापन भएको छैन, जोखिम झनै बढ्यो, यसलाई चाहिँ तुरन्त यसलाई चाहिँ यसको उपचारहरू खोज्नु पर्यो भनेर थियो भनेदेखि त्यसरी चाहिँ 3वटा मागहरू हामीले राखेका थियौँ है, त्यो ब्यानरमा प्रश्न राखेर। अब यसमा चाहिँ अब यो ढुङ्गा गिटी बालुवा लैजान दिँदैनौँ र यसलाई चाहिँ भनौँ न यसो गर्छौँ भनेर त्यो चाहिँ भनौँ न डोजर जलाइदिन्छौँ भनेर त भनेको थिएन नि त।
रोक्छौँ।
त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ के थियो भनेदेखि त्यो यो उत्खनन भएको चाहिँ भनौँ न यो ढुङ्गा गिटी बालुवाको ठुलो रासमा माथि चाहिँ डोजर राखिएको थियो। त्यहाँ अब गर्मीमा अब बाँसघारीतिर बस्नु पऱ्यो र प्रष्ट देखिन्छ र यतातिर चाहिँ ब्यानर राख्नु पऱ्यो भनेर मैले राखेको ब्यानर है, त्यो ब्यानर चाहिँ डोजरमा राखियो। अनि राख्दाखेरि चाहिँ अब उहाँ यहाँ हाम्रा सुनिल खनालजी 10 नम्बरका वडा अध्यक्ष लगायत उहाँ लगायत उहाँको 6, 7, 8 जना कति थिए, उनीहरू आए। आउने बित्तिकै यो डोजर च्यात भनेर उहाँले जसरी भन्नुभयो सुरुवात त्यसरी भयो। अब मैले अगाडि त्यसरी मैले भने हामी डोजर च्यात्दैनौँ, कार्यक्रम एकछिन गर्छौँ, यो केही डोजरमा केही स्क्रैच पनि आएको छैन, खरोच पनि आएको छैन, त्यहाँ चाहिँ हामीले त्यहाँ राखेर चाहिँ गर्दैमा के हो त, तपाईँले त हाम्रो गाउँठाउँको हाम्रो साँधको सबै ढुङ्गा गिटी बालुवा थुपारेर त्यहाँ पो तपाईँको डोजर राख्नु भएको छ भनेर मैले भने चाहिँ त्यो सुरुवात थियो भनेदेखि त्यसपछि अझ उहाँहरू अलिकति चर्किनु भयो। त्यसपछि दिनकरजीले आफ्नो कुराहरू राख्नुभयो, हामी आफ्नो कुराहरू राख्यौँ। चाहिँ पछि उहाँहरूले अलिकति चाहिँ त्यहाँ हस्तक्षेप त्यति गर्नु भएन। त्यसपछि महिलाहरू थिए, महिलाहरूको बिचमा पनि अब उहाँहरूको जुन चाहिँ टोली थियो उहाँहरूले अपशब्दहरू प्रयोग गरेर हुने नहुने भनेर चाहिँ महिलाहरू पनि त्रासित भए। उहाँहरूले पनि क्वेसन राख्नुभयो, तपाईँको घरमा तपाईँको दिदी बहिनीहरूको अगाडि तपाईँले यस्तो यस्तो कुरा राख्नुहुन्छ, के ठान्नु भएको भनेर उहाँहरूले पनि अलिकति उहाँहरू पनि चाहिँ आवेशमा आउनुभयो, महिलाहरू पनि, त्यहाँका त्यो समाज पनि अब गाउँ नै आएको थियो त्यहाँ त भनेदेखि त्यसरी चाहिँ वाद विवाद भएको थियो भनेदेखि त्यसपछि चाहिँ अलिकति शान्त भयो। हामीले पनि सुरक्षा असुरक्षा महसुस गरेर पुलिस अब प्रशासनमा फोन गऱ्यौँ, वहाँबाट दुईजना प्रहरी पनि आउनुभयो। त्यसपछि कार्यक्रम चाहिँ करिब करिब सिद्धिया थियो है।
कार्यक्रम सकिसकेपछि
सकिसकेपछि फेरि न्यु खोज्नुभयो, फेरि अपशब्दहरू प्रयोग गर्नुभयो। अनि त्यसपछि चाहिँ उनीहरू हामी चाहिँ त्यहीँ बसिराख्यौँ, प्रहरी पनि त्यहीँ आए। अनि पछि चाहिँ के भने उहाँहरू जानुभयो, यिनीहरू जाने नभए चाहिँ हामी जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ जानुभयो। मासतिर त्यो यो अपस्ट्रिम भनौँ न, त्यो उता सुर्कौँदीतिर होइन। अब हामी त्यहाँ बस्दाखेरि फेरि सल्लाह भयो, यिनीहरूले चाहिँ त्रास डर देखाए, यो त प्रहरीमा गएर हामी रिपोर्ट गर्नुपर्छ है भनेर त्यहाँका महिला पुरुषहरू सबैले भने, यो यत्तिकैमा फेरि भोलि गएर कसैलाई खतरा हुन्छ, यो चाहिँ गएर प्रहरीलाई भन्नुपर्छ भनेर रिपोर्ट लेखाउनुपर्छ भनेर चाहिँ त्यो निचोडमा हामी पुग्यौँ। र त्यो झोलङ्गे पुल तरेर सबै प्रहरीकोमा जाने र हामी चाहिँ नि फेरि यो मोटरसाइकल एउटा मात्रै थियो र त्यो मोटरसाइकल फेरि चाहिँ प्रहरी प्रशासनमा आउन त माथि पुलबाटै जानु पऱ्यो, पक्की पुलबाट। त्यो यताका चाहिँ पुल तरेर उता प्रहरीतिर जान थाले। हामी चाहिँ मोटर बाइकमा म पछाडि बसेको थिएँ, दिनकरजीले ड्राइभ गर्नुभएको थियो। जाँदाखेरि चाहिँ अलिकति पर कति 3-4 मिनट पर जाने बित्तिकै त्यो ओरेन्ज कटेज एउटा क्याफे जस्तो छ, त्यसको वरपट्टि त्यहाँ चाहिँ ठ्याक्कै बारमा लुकेर बसेका रहेछन्। आउने बित्तिकै चाहिँ सुनिल खनालजीले झ्याप्प मोटरसाइकल रोक्नुभयो अनि अर्को मान्छेले चाहिँ ड्यामके ड्याम स्टिलको रडले चाहिँ हान्न सुरु गर्यो।
ए
मलाई पनि लडायो, म चाहिँ नालीमा खसेँ र फेरि उठेर आएर फेरि चाहिँ ढाकछोप गर्न सकिन्छ कि भनेर चाहिँ भने, तर सकिएन, हानेको हानै छ। त्यसपछि म गुहार भनेर चाहिँ सबै त्यहाँ नजिकै चोक थियो, अब उज्यालैमा एकदमै है, त्यस्तो दिन धाडे जस्तैमा त्यसरी चाहिँ साङ्घातिक हमला भयो। त्यसका सबै गाउँलेहरू आए। त्यसपछि चाहिँ उनीहरू कोही भागे, चाहिँ मोटरसाइकलमा कोही गएछन्। अनि त्यो मोटरसाइकल पनि भोलिपल्ट चाहिँ फेरि त्यहाँका मान्छेहरूले भनेर त्यो तलको भुम्रेनेरको वार्ड नम्बर 9 मै अर्को झोलङ्गे पुलको वारीपट्टि नै छोड्या रहेछ भनेपछि त्यसको फोटो खिचेर प्रहरी प्रशासनलाई पठायो। तर न मान्छे समात्छ न मोटरसाइकल समात्छ, अहिलेसम्म एउटा मात्रै समातेको छ होइन, त 6 जना अझै फरार छन्।
अहिलेसम्म समातेको छैन।
त्यो मोटरसाइकल पनि कुन दुलोमा छ भन्ने कुरो थाहा छैन।
तपाईँले उजुरी चाहिँ दिनुभएको छ,
उजुरी दिएका छौँ, त्यसमा कारवाही होला।
कारवाही भएको छैन,
दिनकरजी अब सिकिस्त घाइते हुनुभयो, अब उहाँलाई चाहिँ भनौँ न त्यहाँ रिपोर्ट लेखाइयो। रिपोर्ट लेखाउनु पनि महाभारत चाहिँ सबै हाम्रा चाहिँ गाउँका सबै ओर्लेर चाहिँ महिला पुरुष सबै गएपछि चाहिँ पुलिसलाई अलिकति दबाब दिएपछि बल्ल मात्रै रिपोर्ट चाहिँ दर्ज भयो। र चाहिँ दिनकरजी फेरि पोखरा जानुपर्ने भयो। उहाँको चाहिँ अब 3 ठाउँमा फ्र्याक्चर भएको छ, एउटा यो दाहिने हातमा है। त्यसरी चाहिँ अब सबै निला डामहरू यता देब्रे हातमा नै छ। चाहिँ उहाँ कति 6 दिन जति हस्पिटल बस्नुभयो। त्यसपछि फेरि पनि हामी प्रहरीकोमा जाने के भइरहेछ भनेर सोध्ने गरेका छौँ, तर उनीहरूको अतापत्ता छैन। भनेपछि
अझै खोजी भएको छैन।
खोजी भएको छैन। कहिलेकाहीँ के लाग्छ भनेदेखि यो सबै राजनीतिकरण भयो अथवा चाहिँ भनौँ न त्यहाँका पार्टीहरूले नै उनीहरूलाई लुकायो कि कसरी अहिलेसम्म नपाएको, किन फेला नपारेको भन्ने कुरा हामी चाहिँ एकदमै चाहिँ आश्चर्यचकित छौँ। वास्तवमै यो प्रहरी चाहिँ यति सक्षम छन् कि नेपालको चाहिँ उनीहरूले चाहे खण्डमा तुरन्त खोज्न सक्छन् भनेदेखि यो चाहेर पनि बाहिर नल्याएको कि भन्ने चाहिँ हामी सबै शङ्कामा छौँ।
हस्, धेरै धेरै धन्यवाद।
मलाई मेरो कुरा राख्न दिनुभयो लामो समयसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो बागमती टेलिभिजनलाई। जनताले हाम्रो कुराहरू सुन्नुभएको छ, यसलाई जनताले, हाम्रो नेपाली जनताले न्याय पाउन् र राजनीति निकास होस् र जसरी चाहिँ यो आशाको दियो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ, त्यसले सबैले यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढाउन् भन्ने म आग्रह पनि गर्न चाहन्छु। यो निलो क्रान्ति चाहिँ अगाडि बढाएको छ, यो अविलम्ब निरन्तर अगाडि बढिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद। हामीले कुराकानी गर्यौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मेघबहादुर आलेसँग। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।